प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 19 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा उनी भगवान श्री हरिनारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रमसम्म 2077 साल फाल्गुन महिनाको 19 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 3 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लाघा चतुर्थी तिथि आज बिहानको 6:48, त्यस पछाडि पञ्चमी। चित्रा नक्षत्र आज बिहानको 7:13, त्यस पछाडि स्वाति। वृद्धि योग आज बिहानको 9:41, त्यस पछाडि ध्रुव योग। बालवकरण आज बिहानको 6:48, त्यस पछाडि कौलवकरण। तुला राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा काल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्यपछि दक्षिण रहनेछ। बिहानको 6:48 नैऋत्य, त्यस पछाडि दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:28, सूर्यास्त बेलुकाको 6:05 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन् आजका दिनमा। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:17 अपराह्नको 1:44 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:56 बिहानको 9:23 रहनेछ। कालबेला बिहानको 9:23 बिहानको 10:50 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति तिल अथवा केही गुलिया चिजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:28 बिहानको 7:56, शुभ बेला बिहानको 10:50 मध्याह्नको 12:17 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। अझ यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पश्चिम दिशातिरको यात्रा राम्रो हुनेछ भने विशेषतः पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा बुध, शनि र बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु र मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विलासी वस्तुप्रति तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्ने दिन रहेको छ र आज विलासी वस्तुको प्रयोग मार्फत अरूको मन पनि आफूतिर केन्द्रित गर्न तपाईहरूले सक्षम हुन सक्ने दिन रहेको छ। आज लामो दूरीको अथवा छोटो दूरीको यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि समय निकै अनुकूल पनि मान्न सकिन्छ, तर सामान्य खर्चिलो समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा बसिरहेको अवस्था हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव त्यस्तो साह्रो ठुलो नकारात्मक नै चाहिँ होइन। त्यसैले आज प्रेमी प्रेमिकाका लागि पनि समय केही राम्रो मान्न सकिन्छ। तपाईहरूका कुराहरू मिल्न सक्ने दिन हो आजको दिनमा र दाम्पत्य जीवन पनि सुख तथा समृद्ध बन्न सक्ने दिन रहेको छ। जीवन साथीसँग आत्मीयताको कमी हुने छैन। विशेषतः आज घर परिवारमा पनि हर्षको वातावरण बन्न सक्ने दिन रहेको छ। आज मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि मान्न सकिन्छ। आनन्द र रमणीयताका लागि केही समय ज्यादा व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि हो भने मिष्ठान्न भोजनको अनुकूलता मिल्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुहरू केही कमजोर रहे तापनि तपाईहरूलाई दबाउन खोज्ने उनीहरूले चेष्टा चाहिँ गर्नेछन्, तर पनि आफूले आत्तिनु चाहिँ हुँदैन। आफ्नो काममा निरन्तर खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन हो आजको दिनमा। साझेदारी पेसा व्यवसायबाट तपाईहरूमा केही न केही राम्रो हुन सक्छ। अविश्वासका वातावरणहरू थियो भने अब विश्वासको वातावरण सृजना हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ आजको दिनमा। आज तीर्थ व्रत गर्नका लागि केही योजना बनाउन सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने दिन हो र राम्रो लाभ लिन सक्ने दिन पनि रहेको छ। आफूले मेहनत गर्न भने छोड्नु हुँदैन। गृहिणी वर्ग आदिले आज घर परिवारका सदस्यहरूको राम्रो साथ र सहयोग लिन सक्ने दिन हो र सबैले आफूलाई खुसी दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफ्ना काम धन्दाप्रति अलिकति ज्यादा रुचि राखेर अगाडि बढ्न सक्नुहुन्छ, यानि कि आफ्ना काम धन्दा आदिप्रति नै तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अलिकति तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही उतार चढाव तपाईहरूमा आउन सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिका लागि समय खासै खराब होइन। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम माता लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका प्रतिस्पर्धीले हार खान सक्ने दिन हो तपाईहरूबाट आजको दिनमा र तपाईहरूलाई अन्य व्यक्तिहरूले पनि केही साथ सहयोग दिन सक्ने सम्भावना रहनेछ आफ्ना कुनै पनि काम धन्दामा अथवा आफू समस्यामा पर्दाखेरि। र राजनीतिक क्षेत्रलाई पनि तपाईहरूले केही सबल बनाउन सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुता साध्नेहरू पनि केही कमजोर हुन सक्ने दिन रहेको छ भने आज तपाईहरूका नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूले पनि सकारात्मक टीका टिप्पणी गर्नका लागि बाध्य हुन सक्ने दिन चाहिँ रहेको छ। तर आजको दिनमा तपाईहरूमा उत्पन्न हुने अलिकति क्रोधलाई चाहिँ काबुमा राखेर अगाडि बढ्नुपर्छ। तपाईहरूले सामाजिक प्रभाव पनि राम्रो रहन सक्ने दिन हो तपाईहरूका लागि। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य तपाईहरूका लागि राम्रो हो। आजको दिनमा तपाईहरू अलिकति ज्यादा आवेगमा आउन सक्ने सम्भावना रहनेछ। आज पुर्ख्यौली सम्पत्ति आदिको विवाद छ भने त्यसलाई हल गर्नका लागि आफूले कुनै न कुनै प्रयासलाई निरन्तरता दिनु राम्रो हुनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई चाहिँ आफ्ना नजिकका व्यक्तिहरूले पनि केही न केही हौसला प्रदान गर्न सक्ने दिन चाहिँ रहेको छ। घर परिवारका सदस्यहरूले पनि केही साथ दिन सक्ने दिन रहेको छ। आज आफूलाई प्राप्त हुने चाहिँ कुनै पनि लाभहरूलाई बाँड्नु पर्ने अवस्थाहरू पनि हुन सक्छ। बन्धुबान्धव र साथीभाइ आदिका कुनै पनि कामहरूमा आफूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। पुराना बिर्सिसकेका र यादमै नआएका व्यक्तिहरूसँग भेटघाट हुन सक्छ अथवा उनीहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ। मनमा शान्ति र शरीरमा कान्तिको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन हो। आफन्तसँगको व्यवहार तपाईहरूका लागि सामान्य राम्रो भए पनि आज पैसाको चाहिँ तपाईहरूले कारोबार गर्दै हुनुहुन्छ आफन्तसँग भने आफन्तलाई दिएको रुपैयाँ पैसाले नै शत्रुता बढाउन सक्ने सम्भावना पनि रहन्छ। अलिकति आर्थिक कारोबारहरू गर्दै गर्दाखेरि आफ्ना नजिकै व्यक्तिहरूसँग चाहिँ होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। आज धन सम्पत्तिहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावना पनि रहेका कारणले गर्दा अलिकति तपाईहरूले लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि विचार चाहिँ पुर्याउनु पर्छ। ज्यादा हेलचक्रै आज गर्नु हुँदैन। आज आमा अथवा मामाको सल्लाहद्वारा गरिएका कुनै पनि कामहरूबाट आफूलाई राम्रो हुन सक्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ भने आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही अझ राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्दा राम्रो हुनेछ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा अलिकति ज्यादा समस्या झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि नआत्तिनुहोला। विद्यार्थी वर्गका लागि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो।
रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्राविधिक काममा धेरै ठुलो सफलता नमिल्न सक्छ, तर परिश्रम गर्न भने छाड्नु हुँदैन। अन्तिममा गएर आफ्ना नबनेका कामहरू बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। अलिकति दिनको सुरुवातमा चाहिँ ज्यादा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ सानातिना कामहरूमा पनि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। चन्द्रमाले चाहिँ कार्य नाश भन्ने फल प्रदान गरे तापनि अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिन्छ। त्यसैले आज तपाईहरूले चाहिँ विशेष विद्यार्थी वर्ग आदि हुनुहुन्छ भने सकारात्मक नतिजा तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। विद्या बुद्धिको क्षेत्रलाई केही सबल तपाईहरूले बनाउन सक्ने दिन हो। दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहन्छ, तर आफूसँग भएको दिमाग पनि अलिकति खराब क्षेत्रमा आफूले लगाइन्छ कि भन्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ। आज मनोरञ्जन र खेलवाडका कारण अलिकति तपाईहरूले चाहिँ आफ्ना काम धन्दा आदिप्रति ज्यादा ध्यान दिन सक्नुहुन्न कि भन्ने खालको अवस्था पनि गृहिणी वर्ग आदिका लागि रहेको छ। प्रेम सम्बन्ध सामान्य तपाईहरूका लागि राम्रो मान्न सकिन्छ, तर तपाईहरूले पनि आफ्नो चाहिँ व्यवहारलाई सुधार गर्नुपर्छ। बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। आजको चिन्तन र उपायले तपाईहरूको सामान्य काम चाहिँ बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ यदि तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति ज्यादा लगाव राखेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पूर्ण वैराग्य र निराशालाई बढुवा दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा अलिकति तपाईहरूले प्रसन्न रहने प्रयत्न भने हर बखत गर्नुपर्ने देखिएको छ। अलिकति ज्यादा तपाईहरू घोरिन सक्ने सम्भावना पनि रहन्छ। एउटै कुरालाई लिएर चाहिँ ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफू व्यावहारिक बन्नु चाहिँ आजको दिनमा राम्रो हुन्छ। आज तपाईहरूले कुनै पनि चिट्ठामा अथवा सट्टापट्टा आदिमा धेरै ठुलो धन रुपियाँ पैसा निवेश गर्नु राम्रो हुँदैन, तर तपाईहरूले चाहिँ विशेषतः आफूले कोही व्यक्तिहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ आफूले गरेको सहयोगले अरूलाई फाइदा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। भौतिक सम्पत्तिहरू सामान्य रूपमा लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले केही नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने अरूकै माध्यमद्वारा खरिद गरेको राम्रो हुन्छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्दा अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन सक्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा दैनिक कामकाज आदिमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा खट्नुपर्ने दिन पनि हो तथा तपाईहरूले चाहिँ विशेषतः अलिकति बेलुकाको समयमा केही रमाउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि नयाँ कामको सुरुवात आजको दिनमा गर्नुभन्दा पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुन्छ र त्यसैबाट तपाईहरूलाई फाइदा हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा पारिवारिक समस्यामा समय र धन खर्च हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा घर परिवार र छर छिमेकमा भएका असमझदारीहरूलाई बढुवा दिनु राम्रो हुँदैन। अलिकति तपाईहरूले त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने अन्तिममा गएर तपाईहरूले सम्बन्ध सुधार गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूले चाहिँ अलिकति ज्यादा चिन्ता झेलिराख्नु भएको थियो भने दिन ढल्किँदै जाँदा यी चिन्ताहरू अलिकति केही कमी चाहिँ हुन्छ कि भन्ने खालको दिन हो, तर अलिकति बेलुकाको समयमा फेरि आफू सतर्क रहनुपर्ने चाहिँ हुन्छ। तपाईहरूले आफूले बोल्दै गर्दाखेरि अरूका लागि नराम्रो हुन सक्छ, त्यसमा पनि होस पुर्याउनुपर्छ। आज रोजगारी र बन्द व्यापार आदिका क्षेत्रमा कडा मेहनत गरेर केही लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेष बन्द व्यापार आदिको क्षेत्र पूर्ण प्रभावित नै बन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आम्दानीमा आजको दिनमा अलिकति ज्यादा असन्तुष्टि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। अभिभावक वर्ग, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग सामान्य टकराव पर्न सक्छ, विवाद पर्न सक्छ। यसमा तपाईहरूले विशेष संयमी हुनुपर्दछ। आफूले व्यवहार गर्दा अथवा बोल्दाखेरिको अवस्थामा होस पुर्याउनुहोला। आजको दिनमा चुप लाग्नु, संयम हुनु तपाईहरूका लागि बेस हुन्छ। तर परदेशमा रहेका व्यक्तिहरूका लागि भने समय आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। घर परिवारबाट टाढा हुनुहुन्छ भने विशेषतः असहज परिस्थिति थियो भने केही सहज परिस्थिति तपाईहरूलाई बन्न सक्छ। यसको मतलब आज तपाईहरूले चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरूको प्रयोग गर्न पाउनुहुन्न कि भन्ने खालको सम्भावना पनि रहेको छ। राजनीतिक क्षेत्रमा अलिकति ज्यादा प्रतिस्पर्धीहरू हावी हुन सक्ने दिन हो आजको दिनमा। तपाईहरूले कसैसँगको सम्बन्धलाई चाहिँ बिगार्ने प्रयत्न नगर्नुहोला। चाहे तपाईहरूले चाहिँ मातापितासँगको सम्बन्ध होस्, चाहे अग्रज व्यक्तिहरूसँगको सम्बन्ध होस्, चाहे कर्मचारी वर्ग आदिले हाकिम वर्गसँगको सम्बन्ध होस्, तपाईहरूले विशेषतः सम्बन्धलाई स्थिर राख्ने प्रयत्न गर्नुपर्दछ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ अशुभतामा कमी भएर जान्छ र केही शुभतामा वृद्धि हुन्छ र नराम्रो हुने ठाउँबाट पनि राम्रो हुन सक्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि अलिकति घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ला। विद्यार्थी वर्गले आज ज्यादा मेहनत गर्नुपर्छ, तर पनि तपाईहरूलाई मेहनतको फल मिल्न सक्छ। आजको दिनमा खेलकुद क्षेत्र सामान्य राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पारिवारिक असमझदारीले तपाईहरूका कामहरू बिग्रिरहेको थियो भने पारिवारिक असमझदारीहरू पनि हटेर जान्छ भने नबन्ने कामहरू पनि बन्न सक्छ र अड्किएका कामहरूलाई पनि निरन्तरता तपाईहरूले दिन सक्नुहुन्छ कि भन्ने खालको दिन आजको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ भने अन्य ग्रहको प्रभाव पनि खराब चाहिँ होइन। विशेषतः आजको दिनमा आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुन सक्ने दिन चाहिँ रहेको छ। सेवामूलक र परोपकारी काममा खर्ता तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वातावरण केही सुरम्य तपाईहरूका लागि बन्न सक्छ। दीन दुखी र असहाय आदिको आशीर्वाद तपाईहरूले लिने प्रयत्न गर्नुहोला। उनीहरूलाई केही सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। साथै धार्मिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। तर घरिघरि शत्रुहरू हावी हुन सक्ने दिन पनि हो, तर शत्रु पक्षलाई नै हानि हुन्छ। आफूले अरूको कुरामा ज्यादा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुँदैन। आज सामाजिक काममा अग्रसर रहने व्यक्तिहरूका लागि समय राम्रो हो। आज आफूले गरेको कामबाट आफू प्रशंसित हुन सक्ने दिन पनि रहेको छ भने विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सामान्य लाभ मिल्न सक्ने नै दिन हो, तर अरू कसैले आफूलाई त्यस क्षेत्रमा चाहिँ फसाउन सक्छ कि यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। आर्थिक हिसाबमा आफू मजबुत भए तापनि आज पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा तपाईहरूलाई पनि केही मान सम्मान मिल्न सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा आफूले साख जोगाउन सकिन्छ भने महत्त्वपूर्ण इच्छा आकांक्षाहरू परिपूर्ण गर्न सक्ने दिन चाहिँ तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहँदै गर्दा खट्दै गर्दाखेरि खराब समय नभए तापनि अलिकति तपाईहरूले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ माथि बनाउने प्रयत्न नगर्नुहोला। भर्सक आजको दिनमा आफूले अलिकति बोलीलाई कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। दाजुभाइसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्ने दिन पनि हो आजको दिनमा। नकारात्मक टीका टिप्पणी गर्नेहरूले नै सकारात्मक टीका टिप्पणीहरू गर्नेछन्। स्वास्थ्य सामान्य राम्रो नै रहन्छ। प्रेमी प्रेमिकाका लागि समय खासै खराब चाहिँ होइन। आज पराक्रमपन बढ्न सक्छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। तपाईहरुले पनि समयलाई सुधार भएको महसुस गर्नुहुन्छ। घर गृहस्थमा रहने व्यक्तिहरूले गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिनेछन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता आदित्य भगवान। कार्य सिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले हर्ष र प्रसन्नताका बीचमा समयहरू व्यतीत गर्नका लागि लालायित हुन सक्ने दिन चाहिँ हो। तर आफ्ना धेरै ठुला ठुला इच्छा आकांक्षाहरू पूरा गर्नका लागि अलिकति हम्मे हम्मे आफूलाई पर्न सक्ने दिन रहेको छ। आज आफूले बोलेका कुराहरू आफ्ना लागि उपयोगी नै छ भने जस्तो आफूलाई लागे तापनि, आफूलाई राम्रै लागे तापनि दोस्रो सुन्ने व्यक्तिहरूका लागि त्यति उचित नलाग्न सक्ने सम्भावना रहेको छ। तर आज महत्त्वपूर्ण ठाउँमा आफ्नो कडा स्वभावलाई क्रमिक रूपमा घटाउँदै लानुभयो र संयमी बन्नुभयो भने तपाईहरूको बोली बिकेर कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहने देखिन्छ। द्वितीय स्थाने धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक छ। आज तपाईहरूले चाहिँ सामान्य धन लाभ गर्न सक्ने सम्भावना, सम्पत्ति लाभ गर्न सक्ने सम्भावना पनि हो भने उत्तिकै धन नाश पनि हुन सक्छ। फेरि आय पनि हुन्छ भने तपाईहरूको चाहिँ व्यय पनि हुन सक्ने सम्भावना भएका कारणले गर्दा व्ययलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने केही धन सञ्चय गर्न पनि तपाईहरू सक्षम बन्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज पारिवारिक जीवन सुख र सन्तोषप्रद रहन सक्ने सम्भावना भए पनि अलिकति बेलुकाको समयमा फेरि यही सुख र सन्तोषको जुन समय छ यो चाहिँ क्रमिक रूपमा घट्न सक्ने सम्भावना पनि रहन्छ। यसमा विचार पुर्याउनुहोला। साझेदार वा सहयोगीहरूले तपाईहरूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना रहनेछ। दिन आज व्यस्त रहन सक्ने सम्भावना तपाईहरूका लागि रहन्छ, यानि कि आजको दिनमा आफ्नो दिनचर्या व्यस्त रहन सक्छ। आज दूरदराजमा रहेका व्यक्तिहरूका लागि समय खासै खराब होइन। विदेशबाट राम्रो समाचार तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। पुराना साथीभाइ आदिसँग आफूले राम्रो रमाइलो गर्न सकिन्छ कि भन्ने खालको दिन पनि हो। सोच्दै नसोचेका क्षेत्रबाट आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। आज गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई समय खासै नराम्रो होइन। आज भौतिक सम्पत्ति आदिको परिचालन गर्दै गर्दाखेरि चाहिँ अलिकति होस पुर्याउनुपर्छ। सवारी साधन चालकहरूले पनि। प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो समय हो आजको दिनमा। खानपिनमा केही तपाईहरूले सुधार गरे स्वास्थ्य पनि ठिक रहला। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसो गरे तपाईहरूको शरीरमा केही ऊर्जा पनि थपिन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिले भने अलिकति ज्यादा असन्तुष्टिहरू चाहिँ आफूलाई उत्पन्न भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि भने समय खासै खराब होइन। तपाईहरूले चाहिँ आफूले गरेको मेहनतको फल लिन सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्ग आदिले अलिकति होस पुर्याएर अगाडि बढेको राम्रो हुन्छ। खासै नराम्रो दिन होइन, तर संयमी हुनुपर्दछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयमा कामहरू सुसम्पन्न गर्नका लागि आफू जागरुक भए अनुसार आफूलाई लाभ पनि मिल्छ भने छोटो समयमा कामहरू गरेर नाम दाम आफूले कमाउन सक्ने सम्भावना पनि रहेको छ आजको दिनमा। तर तपाईहरूको मन उत्ताउलो बन्न सक्ने दिन पनि हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा उत्तेजना ज्यादा बढ्न सक्छ। रिस रागमाथि नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ। नियमित खानपान आदिबाट आफूलाई केही फाइदा भएको महसुस गर्नुहुन्छ। नियमित आज तपाईहरूले विशेष त कुनै पनि काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने त्यसबाट पनि तपाईहरूलाई राम्रो हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट सामान्यतया तपाईहरूलाई फाइदा नै मिल्छ भन्ने खालको दिन रहेको छ। नयाँ कुनै पनि कारोबार गर्नका लागि खासै खराब दिन नभए तापनि महत्त्वपूर्ण काममा अगाडि बढ्दा अथवा आर्थिक कारोबारमा अगाडि बढ्दा घर परिवारका सदस्यहरूको सल्लाह लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले लगानी गरेको धनबाट शीघ्र प्रतिफल पाइने अलिकति योग चाहिँ छैन। आज तपाईहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ तपाईहरूलाई मिल्छ र तपाईहरूले विशेषतः आजको दिनमा अलिकति खुसी भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्गले अलिकति ज्यादा समय लगानी गर्नुपर्छ र फाइदा पनि हुन्छ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। आज आफ्ना नजिकका व्यक्तिहरूलाई तपाईहरूले प्रसन्न बनाउन सक्ने दिन पनि रहेको छ भने अरूलाई प्रभावित बनाएर आफ्ना काम धन्दा आदिमा चाहिँ तपाईहरूले अरूलाई खटाउन सक्ने दिन पनि रहेको छ। घर गृहस्थमा काम गर्ने गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले पनि विशेषतः घरका काम धन्दा आदिमा खट्दै गर्दाखेरि नजिकका व्यक्तिहरूबाट साथ लिने, घर परिवारका व्यक्तिहरूबाट साथ लिने, छरछिमेकी आदिबाट साथ लिने दिन रहेको छ। विशेष तपाईहरूले चाहिँ कुनै पनि प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब तपाईहरूका लागि मान्न पर्दैन। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। स्वास्थ्य तपाईहरूको पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। त्यसैले खानपानमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुभयो, अलिकति तपाईहरूले जता पाए त्यतै जस्तो पाए त्यस्तै खानु भएन भने तपाईहरूलाई राम्रो हुनेछ। समयमा आफूले शारीरिक व्यायाम आदि गरेर अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुपर्छ। विशेषतः आजको दिनमा तपाईहरूले हरेक क्षेत्रबाट लाभ लिन सक्ने दिन चाहिँ हो, तर उत्तिकै तपाईहरूले अलिकति कृषक वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई नजिकका व्यक्तिहरूबाट भन्दा टाढाका व्यक्तिहरूबाट केही सहयोग प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आफूलाई चाहिँ केही समस्याहरू छ र साथ सहयोग मागिन्छ भने राम्रो सल्लाह तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो व्यवहार चाहिँ अलिकति नजिकका व्यक्तिहरूलाई चाहिँ दिक्क लाग्दो हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा श्रम गर्नुपर्ने दिन पनि रहेको छ। न्यून पारिश्रमिकमा आफूले चित्त बुझाउनुपर्छ, तर दैनिक गुजारा चलाउनका लागि पूर्ण गाह्रो नै पर्छ, तपाईहरूलाई हम्मे हम्मे नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजन धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। फजुल खर्चमा वृद्धि हुन सक्छ। आफूले नचाहँदा नचाहँदै पनि काहीँ धन लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ र त्यसबाट चाहिँ आफूलाई पूर्ण राम्रो परिणाम प्राप्ति हुँदैन कि भन्ने खालको दिन पनि रहेको छ। तर बिल्कुल नयाँ क्षेत्र हो भने चाहिँ त्यहाँ अलिकति डराउनु पर्छ, तर आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा हो भने चाहिँ त्यहाँबाट पूर्ण तपाईहरूले डराउनु पर्ने स्थिति चाहिँ होइन। धैर्यले काम लिने समय तपाईहरूका लागि मान्न सकिन्छ। अलिकति ज्यादा श्रम गर्नुपर्दा, ज्यादा दौडधुप गर्नुपर्दा आजको दिनमा शरीर थाकेको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले विशेषतः कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूको चाहिँ सल्लाह लिने प्रयत्न गर्नुहोला। उनीहरूलाई आफूले चाहिँ चिड्याउने प्रयत्न नगर्नुहोला। आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने दैनिक काम धन्दा नै यो हो भने बेलुकाको समयमा केही लाभ मिल्न सक्छ, तर दिनभरिको समयमा चाहिँ अलिकति ज्यादा आफूले व्यर्थ समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा पाचन प्रणालीमा केही समस्याहरू नआउला भन्न पनि सकिँदैन, त्यसैले खानपानमा केही विचार पुर्याएर अगाडि बढ्नुपर्छ। चिल्लो चाप्लो आदि खाँदाखेरि विशेष होस पुर्याउनु पर्ने दिन तपाईहरुका लागि रहेको छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज लामो दूरीको यात्राहरू तपाईहरुका लागि सामान्य लाभदायक हुन सक्छ। यात्रा सफल त होला, तर अलिकति कठिन यात्रा हुन सक्ने सम्भावना पनि रहनेछ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। विदेशबाट केही शुभ समाचारहरू तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ आज होस पुर्याउनुपर्छ। विशेषतः कहीँ घटना दुर्घटना आदिमा नपरिएला भन्न सकिँदैन, त्यसैले तपाईहरुले चाहिँ अलिकति नियम र अनुशासनको पनि पालना गरेर अगाडि बढ्दा राम्रो हुन्छ। डराइराख्नु पर्ने र ज्यादा चिन्ता लिइरहनु पर्ने समय पनि होइन। सेतो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सकिन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान्छ। छात्र छात्रा विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने दिन हो आजको दिनमा। अलिकति सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नयाँ कामहरू गर्नका लागि तपाईहरूमा नयाँ सोच विचारहरू उत्पन्न हुन सक्छ र केही नयाँ जोश र जाँगरका साथमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ र केही केही आम्दानीका स्रोतहरू बढाउनका लागि तपाईहरूले गरेको उपाय र प्रयास पनि केही सार्थक हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेषतः विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन पनि रहेको छ भने विशेष आज खनिज पदार्थ आदिको प्रयोग गरेर आफूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था पनि हो। विशेषतः आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। सोचे जस्तै सफलता तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। पशुपालन र कृषि व्यवसाय आदिबाट पनि सन्तोषजनक लाभ तपाईहरूलाई मिल्न सक्ने दिन हो आजको दिनमा। र नोकरी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन। सामाजिक क्षेत्रबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। यदि सामाजिक अभियन्ताका रूपमा तपाईहरू काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने मान सम्मान मिल्न सक्छ। तपाईहरूका चाहिँ शत्रुहरू केही कमजोर हुन सक्ने दिन पनि रहेको छ। आज साथीभाइ र नातेदार आदिबाट उपयोगी साथ र सहयोग सल्लाह तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले चाहिँ राम्रो रमाइलोमा समय व्यतीत गर्दा गर्दै पनि आफू दुखी हुनुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। विगतमा आफूले गरेका गल्ती, कमी, कमजोरी आदिलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला अथवा ती गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ र सफलता पनि तपाईहरूको मुठीमा हुन्छ। आज छिटो लाभका लागि आफू अगाडि बढ्दै गर्दाखेरि साझेदारी पेसा व्यवसाय गरेर अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ साझेदारलाई ज्यादा चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर आज आम्दानीको क्षेत्रलाई भने तपाईहरूले केही मजबुत चाहिँ बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ अथवा आफ्नो घर परिवारका सदस्यहरूबाट अलिकति कतै टाढा हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो दिन पनि हो। अलिकति ज्यादा दुःख कष्ट आदि आफूले सहनु परे तापनि आत्तिनु हुँदैन। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। ढिलै भए पनि तपाईहरूलाई अवश्य राम्रो हुन सक्छ। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूलाई यसरी अगाडि बढ्दा राम्रो हुन सक्ने सम्भावना रहन्छ। पश्चिम दिशातिरबाट फर्किएर कुनै पनि कार्यको थालनी गर्ने प्रयत्न गर्नुहोला। यो भए पनि आफूलाई राम्रो हुन्छ। नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य समय राम्रो मान्न सकिन्छ। परिणाममुखी काम गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना हो। तर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। विशेष आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रलाई केही सबल बनाउन सक्ने दिन आजको दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुका खिन्नता बोधहरू केही कमी भएर जान्छ, खिन्नता बोधहरू हटेर जान्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। तर दिनभर जस्तो श्रमिक वर्गहरूले ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष आफ्ना काम धन्दा आदिमा लागिरहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ रहेको छ। आजको दिनमा आफ्नो कर्म क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। गरेको प्रयासमा सार्थक नतिजा मिल्नाले केही मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ। यदि तपाईहरू अवसरको खोजीमा हुनुहुन्छ भने चाहिँ चुप लागेर बस्दा चाहिँ आफूलाई राम्रो हुँदैन। आज सरकारी जागिरे आदिले महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। शरीरमा उत्पन्न भएका विविध समस्याहरू छन्, विभिन्न रोग शोक आदिमा तपाईहरू परिराख्नु भएको छ भने अलिकति तपाईहरू प्रसन्न रहन सक्ने दिन हो। आजको दिनमा शरीर पनि केही हलुका रहन सक्छ भन्ने खालको दिन रहेको छ। परोपकारी काम गर्ने व्यक्तिहरूका लागि आजको दिनमा प्रशंसित हुने मौका मिल्न सक्छ। आज तपाईहरू कुनै पनि पद ओहदामा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, जागिरे वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ सरुवा अथवा उन्नतिका लागि गरेको केही प्रयासहरू, बढुवाका लागि गरेका प्रयासहरू केही सार्थक हुन सक्ने सम्भावना रहनेछ। अप्रत्याशित ढंगले आफूले गरेका कामहरूबाट आफूले फाइदा लिन सक्ने दिन रहेको छ। मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्छ आजको दिनमा र घर परिवारका सदस्यहरू पनि आफूबाट केही खुसी हुन सक्ने सम्भावना रहनेछ। परिवारका सदस्यहरूको स्वास्थ्यमा देखिएका समस्याहरू केही थिए भने यो क्रमिक रूपमा हट्दै हट्दै जान सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। विशेष आजको दिनमा तपाईहरूले चाहिँ वैदेशिक प्रयोजनका केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन खासै खराब होइन। आजको दिनमा पितासँगको सम्बन्धलाई सुधार गर्न सक्ने दिन हो। आज घर घडेरी भूमि वाहनसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो हुन सक्ने सम्भावना रहनेछ। अलिकति ज्यादा तपाईहरूले दौडधुप गर्नुपर्छ र आर्थिक कारोबार गर्दै गर्दा अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा विभिन्न अशुभतामा कमी भएर जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पूर्ण धोका नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर सम्बन्धलाई स्थिर राख्ने प्रयत्न भने आफूले गर्नुपर्ने देखिएको छ। आज कतै स्थानान्तरणको योग बनिरहेको अवस्था पनि हो। आफूले चाहिँ कतै हिँड्न डुल्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। र तपाईहरू राजनैतिक क्षेत्रमा रहनु भएको छ भने त्यसलाई तपाईहरूले विशेषतः अलिकति आफ्ना काम धन्दा आदिलाई चाहिँ तपाईहरूले सतर्क भएर संयमी भएर त्यसलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ। आफूलाई राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले लामो समयदेखि अड्किएका कामहरूलाई निरन्तर अगाडि बढाउनका लागि केही कुराहरू सोच्न सक्ने दिन चाहिँ हो र आफू सामान्य सफल हुन सक्ने दिन पनि हो। तर एउटै कामलाई ज्यादा समय आफूले व्यतीत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजको दिनमा धार्मिक अथवा आध्यात्मिक गाथा सुन्दाखेरि तपाईहरूलाई आनन्दको अनुभूति हुन सक्छ, सन्तुष्टि मिल्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था चाहिँ छ। फेरि आजको दिनमा तपाईहरूले विशेषतः सरकारी पद ओहदामा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ निकै संयमी भएर अगाडि बढेको राम्रो हुन्छ र राज्य पक्षको सामान्य भय तपाईहरूलाई रहन सक्ने दिन हो आजको दिनमा। आजको दिनमा कसैलाई ज्ञान र अर्थ दिनुभयो भने त्यसले तपाईहरुलाई फाइदा दिन सक्ने सम्भावना रहनेछ। अरूबाट भने आफूले केही जस प्राप्त गर्न सक्नुहुन्छ। आज शिक्षा दीक्षाका क्षेत्रमा विशेषतः घरायसी सम्बन्ध राम्रो तपाईहरुको रहन सक्ने दिन पनि हो आजको दिनमा। तर अलिकति तपाईहरुले संयमी चाहिँ बन्नुपर्छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ। ज्यादा आफू आक्रामक भइहाल्ने दिन पनि हो फेरि, त्यसैले रिस रागलाई क्रमिक रूपमा आफूले चाहिँ त्यसलाई क्रमशः कम गर्दै लानुभयो भने राम्रो हुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा सानो प्रयासले पनि राम्रो आम्दानी तपाईहरुलाई हुन सक्ने दिन रहेको छ। आजको दिनमा पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफूले अलिकति धन र समयको पनि उपयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। जीवन साथी वा बालबच्चासँग भलाकुसारी गर्न सक्ने दिन हो आजको दिनमा। व्यावहारिक कुराको जानकारी लिनु अथवा दिनु तपाईहरुका लागि असल हुनेछ आजको दिनमा। विशेष प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति दूर कतै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। तपाईहरुले विशेषतः आजको दिनमा अलिकति केही न केही आफ्ना काम धन्दामा अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिको आशीर्वाद लिएर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आजको दिनमा विशेष समाजमा तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। आफूले नेतृत्व ग्रहण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो क्षमता अनुसार, आफ्नो खुबी अनुसार आफूले विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा अलिकति बेलुकाको समयमा ज्यादा आफूले मेहनत पनि गर्नुपर्ला। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना ज्यादा रहन्छ। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यसो भयो भने तपाईहरुलाई अझ राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज घर गृहस्थमा काम गर्ने व्यक्तिहरूका लागि समय खासै नराम्रो चाहिँ होइन। आज तपाईहरुले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई बेलुकाको समयमा चाहिँ सम्झाउनु बुझाउनु पर्ने, अर्ती दिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज छात्र छात्रा आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनभर आफू व्यस्त रहनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। कुनै न कुनै काममा आफूले समय व्यतीत गर्नुपर्छ, चाहे सानोतिनो काम नै किन नहोस्। आज विशेषतः सवारी साधन आदिको प्रयोग गर्दा वा चलाउँदा तपाईहरुले विशेष ध्यान दिनुपर्ने दिन पनि रहेको छ। तपाईहरुले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन पनि हो आजको दिनमा फेरि। र तपाईहरु स्वदेशमै भए पनि दैनिक आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई भने निरन्तरता दिने प्रयत्न गर्नुहोला। अलिकति अल्छीपना चाहिँ बढ्न सक्छ, तर प्रयासरत रहने व्यक्तिहरूका लागि सामान्य भए पनि लाभ मिल्न सक्छ। आफूले चाहिँ दैनिक गुजाराहरू चलाउनका लागि केही न केही सहज महसुस चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। तर थोरै तपाईहरुले आर्थिक कारोबार आदि गर्दै गर्दाखेरि चाहिँ आजको दिनमा सतर्क र संयमी बन्नुपर्ने दिन पनि रहेको छ। कसैलाई ठूलो धनराशि ऋण दिँदै हुनुहुन्छ अथवा आफूले ऋण लिँदै हुनुहुन्छ भने अलिकति तपाईहरुलाई समस्या उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। आजैको दिनमा नभए तापनि भोलिका दिनमा गएर विशेषतः तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो आजको दिनमा। पुराना समस्या र चुनौती आजको दिनमा आफूले सम्झन सक्ने सम्भावना रहनेछ र पुराना समस्याहरूलाई सम्झाउँदाखेरि अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घरेलु कामकाज आदिमा आफूले ज्यादा अल्मलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले लामो दूरीको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलिकति यात्रा पनि कठिन तपाईहरुका लागि रहन सक्छ, तर छोटामोटा यात्राहरू भने तपाईहरुको सफल हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूको स्वास्थ्यलाई ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ, जसका लागि आफूले नियमित खाने खानपान आदिलाई केही न केही सुधार गर्नुपर्छ। आजको दिनमा अलिकति आफूले चिल्लो चाप्लोहरू खाँदै हुनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। आज आफूले चाहिँ शारीरिक व्यायाम आदिमा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। शीघ्र निर्णय तपाईहरुका लागि हानिकारक रहन सक्छ, त्यसैले सोचेर निर्णय दिनुहोला कुनै पनि कुराको। आजको दिनमा क्रोध र आवेग उत्तेजना तपाईका शत्रु हुन्, यो तपाईहरुले पटक्कै भुल्नु हुँदैन आज, नत्र विवादमा पनि पर्न सकिएला। किसिम किसिमका समस्याहरूमा तपाईहरुले अलिकति ज्यादा रुमलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तपाईहरुले अलिकति अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ। थोरै आफ्ना इष्ट देवी देवताको आराधना गरेर अगाडि बढ्नुहुन्छ भने यस्ता समस्याहरूबाट आफू बाहिर निस्कन सक्ने सम्भावनाहरू पनि फेरि रहने नै छ। आजको दिनमा हलुका खैरो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने समस्यालाई न्यूनीकरण तपाईहरुले गर्न सक्नुहुन्छ र आफू असफल हुने ठाउँबाट पनि सफल हुन सक्ने चान्स चाहिँ ज्यादा रहन्छ। उत्तर दिशातिरबाट तपाईहरुले कुनै पनि कार्यको थालनी गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। आजको दिनमा शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।